यो दसैँ तिहारपछि चाहिँ नेपालको इकोनोमीले एउटा समाउँछ जस्तो लाग्छ।
लय समात्छ।
म पोजिटिभ त्यो आशावादी त्यसमा छु, किनभने जुन देशमा बस्छ त्यो देशको आशावादी हुनुपर्छ, आशावादी छु। तर let's hope त्यो हिसाबले अगाडि बढोस्, त्यो हिसाबले सबै कदमहरू अगाडि बढ्दै जाओस्। र अहिले चाहिँ लक्षण देखिया छ त्यो, किनभने हामीले टार्गेट चाहिँ नि अब अहिलेको यो क्वार्टरमा खासै केही हुँदैन, त्यतिको चाहिँ अझै पनि त्यो क्लियर भइसकेको छैन कुन सेक्टर कसरी जाने के गर्ने भन्ने। दसैँको बेलामा नेपाल अलिकति स्लो हुन्छ, त्यसमा कन्ज्युमर डिमान्ड चाहिँ हाई हुन्छ होइन, अलिकति स्लो हुन्छ। दसैँपछि चाहिँ किनभने कन्स्ट्रक्सन पिरियड एकदम वेदर पनि राम्रो हुने, कन्स्ट्रक्सन पनि बढ्ने, त्यो बेला एउटा हाम्रो ग्रोथ फेज लिने चाहिँ सेकेन्ड क्वार्टरपछि हो। त्योलाई हामीले टार्गेट गरेर अहिले नीति नियमहरू परिवर्तन गऱ्यौँ भने सायद सेकेन्ड क्वार्टर एन्डपछि थर्ड क्वार्टरको बिगिनिङमा, थर्ड क्वार्टर एन्डमा चाहिँ हामीले राम्रै रिजल्ट ल्याउन सक्छौँ। त्यसको लागि सरकारले आर्थिक एजेन्डालाई बढाउनु पर्यो होला। एक दुईवटा चिजमा प्राइभेट सेक्टरको चाहिँ नि यो डिक्रिमिनलाइजेसन भन्छौँ हामी, यो अलिकति बढाउनु पर्यो, डिक्रिमिनलाइजेसन गर्नु। प्राइभेट सेक्टर जस्तो सिभिल लायबिलिटिजलाई क्रिमिनलमा बनाउनु भएन, त्यसलाई पनि चेन्ज गर्नु पर्यो। अहिले डरै त्यही छ कि सिभिल लायबिलिटिजमा क्रिमिनल लायबिलिटिजमा कन्भर्ट भएको भनेर प्राइभेट सेक्टर चाहिँ नि लगानी गर्ने र इभन बाहिरका इन्टरनेसनल एजेन्सिजहरू बाहिरले पनि सबैले यो सिभिल लायबिलिटिज र क्रिमिनल लायबिलिटिज नछुटेको कारणले गर्दाखेरि नेपाल अलिकति रिस्क जोनमा परेको छ भन्छन् होइन। त्यो सुधार गर्ने त्यो त होइन।
रेगुलेटरीले हेर्दै होला।
अब चाहिँ त्यो हामीलाई 2-3 महिनामा सुधार गर्नुपर्छ। त्यही on top of that हामी फेरि यो एलडिसी ग्रेजुएट होला अथवा जुन त सरकारले रिक्वेस्ट पठाएको छ सेप्टेम्बरमा अनि सेप्टेम्बरमा त्यो बोर्डको मिटिङ पछि सायद थाहा होला अब सेप्टेम्बरमा बढ्छौँ कि हामी एक्सटेन्सन हुन्छ कि हुँदैन भन्ने कुरा।
पोस्टपोन गर्ने रे त।
बङ्गलादेशमा एक्सटेन्सन भयो हुनाले हाम्रो पनि सम्भव छ होला, तर हामी फेरि एफएटिएफको चाहिँ हाम्रो ब्ल्याकलिस्टको कुराहरू छ होइन।